ॐ निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यस पवित्र स्थल देवघाट धाम, जहाँ हरिहर भगवानले नित्य निवास गर्नुहुन्छ, त्यस्तो पवित्र स्थलमा रहेर आज हामीले श्रीमद् भागवत रूपी ज्ञान गङ्गामा डुबुल्की मारी आफ्नो जीवनलाई भागवतमय बनाउनको लागि हामी कथा श्रवण गर्न आएका छौँ। हाम्रो यज्ञको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण भक्तजनहरूमा नमन नारायण। पूर्वजन्मको प्रभावले गर्दा आज हामीले भागवत कथा श्रवण गर्न पाएका छौँ। हजुरहरू भागवत श्रवण गर्न अति आतुर भइसक्नु भएको होला। भागवत श्रवण गर्नु अघि हामी मूल पाठ पारायण गरौँ। ओम नमो भगवते वासुदेवाय। अथ चतुर्थस्कन्धः अथ अष्टमोऽध्यायः। मैत्रेय उवाच। मातुः सपत्न्यः सदुरुक्तिविद्धः स्वसन्रुषदण्डहतो यथायि हित्वा मिसन्तं पितरं सन्नवाचं जगाम मातुः प्ररुदन् सकाशं तं निःश्वसन्तं स्फुरितादरोष्टं सुनीतिरुत्सङ्ग उद्वीयवालं निशम्य तत्पौरमुखान्नितान्तं सा बिभ्यथे यद्गदितं सपत्न्या। सत्यं सुरुच्या विहितं भवान् मे यद्दुर्भगाया उदरे गृहीतः स्तन्येन वृद्धस्य विलज्जते यां भारेति वा बोढुमिडस्पतिर्मां भारेति वा बोढुविडस्पतिर्मां। इति श्रीमद्भगवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे ध्रुवचरिते अष्टमोऽध्यायः। अब हाम्रो सुप्रसिद्ध बालव्यासजीको मुखारविन्दबाट कथा श्रवण गरौँ।
ॐ अहोवकीयं सनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं दात्युचितं त्वदन्यां तं वादयालुं शरणं व्रजेमं, तं वादयालुं शरणं व्रजेमं। आज हामी यस पवित्र स्थल देवघाटमा भागवत रूपी गङ्गामा स्नान गर्नका लागि आइसकेका छौँ। हामीहरू भागवत श्रवण गर्न, भागवत रूपी रसलाई पान गर्न अत्यन्त पिपासा भएका छौँ। त्यसैले हामी ढिला नगरिकन अब यो भागवत जुन देवताहरूलाई समेत श्रवण गर्नको लागि गाह्रो छ, यस्तो भागवत श्रवणतर्फ लागौँ। यो भागवत श्रवण गर्नुभन्दा अघि हाम्रो यो चञ्चल रहेको मनलाई स्थिर गर्नका लागि हामी पहिला भजन श्रवण गरौँ।
जय जगदीश्वर जय विनाशी, जय जय भगवान करुणा राशि। शक्ति छ प्रभुको अपरम्पार, घुम्दछ जसमा सब संसार। सुरमुनिदेखि भुसुनासम्म व्यापक सबका घटमाटम्मा, केवल प्रभुको करुणा पाई गर्छन् निज निज कर्म रमाई, गर्छन् निज निज कर्म रमाई, गर्छन् निज निज कर्म रमाई।
श्री कृष्णचन्द्र भगवानको। हिजोको सत्रमा हामीले कसरी सतीदेवीको मृत्यु भयो, दक्ष प्रजापतिले कसरी भगवान शिवको निन्दा गरे भन्ने कुरो हामीले श्रवण गरिसकेका छौँ। आज हामी ध्रुवको चरित्र श्रवण गर्नेछौँ। स्वयंभुव मनुका दुई पुत्र थिए, उत्तानुपाद र प्रियव्रत। तीमध्ये उत्तानुपादका दुई पत्नी थिए, तिनको नाम थियो सुरुचि र सुनीति। उनी सुरुचिलाई अत्यन्त प्रेम गर्थे। यो सुरुचि र सुनीति भनेको हाम्रो आफ्नै मती हो। सुरुचि भनेको धेरै कुरामा इच्छा राख्ने, त्यस्तो हाम्रो मती, र सुनीति भनेको चाहिँ राम्रो नीति भएको, असल सोच्ने, यस्तो हाम्रो मती हो। हामी जेतर्फ लाग्यौँ, जस्तो हामीले सोच्यौँ, हामी त्यस्तै नै बन्नेछौँ। त्यस्तै गरी सुनीतिको गर्भबाट राजकुमार ध्रुवले जन्म लिए र सुरुचिको गर्भबाट राजकुमार उत्तमले जन्म लिए। एक दिन उत्तम आफ्नो पिताको काखमा बसिरहेका थिए। त्यतिकैमा ध्रुव त्यहाँ आइपुगे र आफ्नो भाइ पिताको काखमा बसेको देखेर उनलाई पनि पिताको काखमा बस्ने इच्छा जाग्यो। उनी पिताको काखमा बस्न गए। राजाले सुनीतिलाई त्यस्तो प्रेम गर्दैनथे, सुरुचिलाई प्रेम गर्थे, त्यसैले ध्रुवलाई पनि धेरै प्रेम गर्दैनथे। तर पुत्र आएको देखेर उनले काखमा लिए। त्यो देखेर सुरुचि आइन् र उनलाई समातेर फालिदिन् र भनिन्, हे ध्रुव, तिमी मेरो पुत्र होइनौ, यो आसनमा बस्ने तिम्रो अधिकार छैन, यो आसनमा बस्ने अधिकार मेरो पुत्रको मात्र छ। यदि तिमी यो आसनमा बस्न चाहन्छौ भने गएर भगवानको तपस्या गरेर मेरो गर्भबाट जन्म लिनु भनेर माग, वर माग भनेर भनिसकेपछि ध्रुवको मन अत्यन्त दुखित हुन्छ, उनलाई अत्यन्त पीडा हुन्छ र उनी बिचरा भर्खरको बालक, 5 वर्षको बालक थिए, गएर रुँदै गएर आफ्नो मातासँग मलाई कान्छी आमाले यस्तो भन्नुभयो भनेर सम्पूर्ण कुरा सुनाइन्। सुनाइसकेपछि उनको माताले भनिन्, हे ध्रुव, त्यस्तो कुरालाई छाडिदेऊ। हुन त सुरुचिले भनेको ठिकै हो, किनभने राजाले मलाई त्यस्तो मन पराउँदैनन्, त्यसैले तिमीलाई पनि धेरै माया गर्दैनन्, त्यसैले राजा केही पनि बोल्दैनन्, तिमी सुरुचिको गर्भबाट जन्मिनु पर्ने, तर छोडिदेऊ त्यो सबै कुरा। अरूको प्रिय भएर हामीले गर्नु नै के छ र? अरूको प्रिय किन हुनु पर्यो? तिमी घरमा बसेर भगवानको ध्यान गर, तपस्या गर, भगवानको प्रिय बन, अरूको प्रिय बनेर आखिर हुनु नै के छ र भनेर आफ्नो माताले पनि यस्तो प्रेरणा दिनुभयो। अनि ध्रुवले भन्छ, हे माता, मैले यस्तो स्थानमा बसेर के गरी तपस्या गर्ने, जहाँ हाम्रो कुनै सम्मान छैन, हामीलाई कसैले हेर्दै हेर्दैनन्, सबैले हेला गर्छन्, यस्तो स्थानमा बसेर कसरी चाहिँ मैले तपस्या गर्न सक्छु, यस्तो वातावरण मेरो तपस्याको लागि राम्रो छैन भनेर भन्दाखेरि ध्रुवले भनिसकेपछि उनको माताले भन्छन्, हेर बाबु, जस्तो भए पनि हामी यहीँ बस्नुपर्छ, तिमी यहीँ बसेर तपस्या गर, ध्यान गर भनिसकेपछि ध्रुव केही बोल्दैनन्, तर उनको मन शान्ति भएको हुँदैन, उनलाई बालहट भइसकेको हुन्छ, उनको मनमा अत्यन्त पीडा भएको हुन्छ। उनी सन्तुष्ट नभएको भएर रात्रिको समयमा राज्यबाट जङ्गलतर्फ लाग्छन्। यसरी जङ्गल जान लागेको देखेर नारद मुनिले आएर सोध्नुहुन्छ, हे बाबु, तिमी कहाँ जाँदैछौ? तिम्रो अहिले यसरी हिँड्ने समय होइन, तिम्रो खेल्ने समय हो, यसरी जानु हुँदैन भन्दाखेरि ध्रुवले भन्छन्, हे प्रभु, मेरो मन मेरो माताले गर्दा अत्यन्त दुखित भएको छ, त्यसैले म तपस्या गर्न जाँदैछु। फेरि नारदले भन्छन्, हे ध्रुव, तिमी अहिले नजाऊ, तिमी घरमै बस भनेर भन्दाखेरि ध्रुवले भन्छन् नारदलाई, बाल्य अवस्थामा खेल्यो बित्यो, जब ठुलो भयो, तरुण अवस्था भयो, त्यसमा विवाह गर्यो, घरतिर भुल्यो, जब वृद्ध अवस्था भयो त्यसपछि चिन्ताले घेर्छन्, सबैतिरबाट चिन्ता भयो। यस्तो भयो भने त मैले के गरी चाहिँ भगवान्को ध्यान गर्ने, कसरी भगवान्लाई प्राप्ति गर्ने भनेर भनिसकेपछि नारदले केही भन्न सक्दैनन्, तैपनि नारदले सम्झना भन्नुहुन्छ, नजाऊ बाबु हे ध्रुव मधुवनैमा, नजाऊ बाबु हे ध्रुव मधुवनैमा, घरमै बसी भगवानको गर भजन।
नजाऊ बाबु हे ध्रुव मधुबनैमा, नजाऊ बाबु हे ध्रुव मधुबनैमा, घरमै बसी भगवानको गर भजन, घरमै बसी भगवानको गर भजन। नजाऊ बाबु हे ध्रुव मधुबनैमा, नजाऊ बाबु हे ध्रुव मधुबनैमा, घरमै बसी भगवानको गर भजन, घरमै बसी भगवानको गर भजन।
वृन्दावन बिहारी लालको। त्यसपछि नारदले जति सम्झाए पनि ध्रुवले मान्दै मानेनन्। नमानिसकेपछि ध्रुवले यस्तो यस्तो वचन बोले कि जसले गर्दा नारद अत्यन्त ध्रुवप्रति प्रसन्न भए र अन्तिममा नारदले पनि ध्रुव, तिमी जाने भए ठिक छ, तिमी जाऊ, तिमी तपस्या गर्न जाऊ, म तिमीलाई एउटा यस्तो द्वादशाक्षरी मन्त्र दिन्छु जुन तप गरेर आज ऋषिमुनिहरूले भगवानलाई प्राप्ति गरेका छन् भनेर भनिसकेपछि उनले मन्त्र दिन्छन्, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, वशिष्ठले रामचन्द्रलाई यही ज्ञान दिए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
देवर्षि नारदको। यसरी नारद मुनिद्वारा ध्रुवले मन्त्र द्वादशाक्षरी मन्त्र ग्रहण गरेर त्यहाँबाट वनतर्फ तपस्या गर्न गए। उनी गएर नदीमा स्नान गरेर एउटा वृक्षको मुनि बसेर ध्रुवासनमा बसेर उनले तपस्या गर्न आरम्भ गरे। तिरात्रान्ते तिरात्रान्ते कपितवदरासना आत्मवृत्त्यनुसारेण मासम नित्य चयन हरिम। पहिला उनले फल आहार गरेर, फल मात्रै आहार गरेर, बिचरा भर्खरको 5 वर्षको बालक फल मात्रै आहार गरेर तपस्या गरे। त्यसपछि उनले सुकेको घाँस खाएर तपस्या गरे। त्यसपछि जल मात्रै पान गरेर बसे। पछि निराहार केही पनि नखाइकन तपस्या गरे। उनले 6 महिनासम्म तपस्या गरिरहे। यस्तो कठोर तपस्या देखेर पुरै त्रिलोक हल्लियो, स्वयं वैकुण्ठ धाम समेत हल्लियो। यस्तो देखिसकेपछि भगवान विष्णु पनि अत्यन्त त्राही त्राही हुनुभयो। उनलाई समेत यस्तो सानो बालकले यस्तो तपस्या गर्यो भनेर उनी गरुडमा चढेर ध्रुव भएको स्थानमा गए। ध्रुव भएको स्थानमा गइसकेपछि ध्रुवले भगवानलाई देखे। देख्दाखेरि उनलाई यस्तो भयो कि कुनै फलबाट जसरी हामीले रस लिन्छौँ त्यस्तै गरी उनले त्यो भगवानको स्वरूपलाई आफ्नो हृदयमा राखेर भगवानलाई हेरिरहे। उनले यसरी गरिरहेको देखेर भगवानले उनलाई गालामा छोइदिनु भयो। गालामा छोइसकेपछि उनलाई होस आयो र उनले भने, जुन भगवान मेरो अन्तस्करणमा रहेर मलाई सुसुप्ति अवस्थाबाट जागृत अवस्थामा लैजानुहुन्छ, लैजान प्रेरित गर्नुहुन्छ, धकेल्नुहुन्छ, त्यस्तो भगवानलाई आज मैले, त्यस्तो भगवान आज मेरो अगाडि हुनुहुन्छ, म यस्तो भगवानलाई बारम्बार नमस्कार गर्छु भनेर उनले भगवानको धेरै स्तुति गरिसकेपछि भगवानले प्रसन्न भएर भन्नुहुन्छ, हे तिमीलाई के इच्छा छ भनेर भन्दाखेरि ध्रुवले भन्छन्, प्रभु मेरो के इच्छा छ हजुरले जान्नुहुन्छ, हजुरलाई सम्पूर्ण कुरा थाहा छ भनेर भनिसकेपछि उनले के भन्छन् भन्दा, मेरो माताको वचनले, मेरो कान्छी आमाको वचनले गर्दा आज म यहाँ तपस्या गर्न आएको थिएँ, तर अब मलाई केही पनि चाहिएको छैन, मलाई यो राज्य केही पनि चाहिएको छैन, यो सबै पछि नाश हुनेछन्, मलाई यस्तो हजुरको काख मात्रै चाहिएको छ, मलाई हजुरको धाम मात्रै चाहिएको छ भनेर यसरी ध्रुवले भनिसकेपछि भगवान अत्यन्त प्रसन्न भएर ध्रुवलाई वरदान दिनुहुन्छ, हे ध्रुव, तिमीले 64 वर्षसम्म यस पृथ्वीमा राज्य गर्नु र त्यसपछि अहिलेसम्म कसैले प्राप्त गर्न नसकेका यस्तो अद्भुत जुन लोकमा प्राप्त गर्न अत्यन्त कठिन छ त्यस्तो लोक म तिमीलाई दिन्छु, ध्रुव लोक म त्यस्तो तिमीलाई प्रदान गर्छु। तिमीले 64 वर्ष चाहिँ पृथ्वीमा रहेर आफ्नो धर्म पालन गर्नु र त्यसपछि तिमीलाई म ध्रुव लोक प्रदान गर्नेछु भनेर भनिसकेपछि ध्रुव त्यहाँबाट जान लागेछन्। यता उत्तानुपाद कहाँ नारद मुनि गएर भनिसकेका हुन्छन् कि उत्तानुपादलाई चिन्ता भएको हुन्छ र उनले आफ्नो पुत्र जय पहिला चाहिँ मतलबै दिएनन्, उनले आफ्नो पुत्रलाई त्यो सुनीतिको पुत्र भनेर मतलबै दिएनन्, किनकि उनी सुरुचिलाई प्रेम गर्थे, सुरुचिलाई प्रेम गर्ने भएर मतलब दिएनन्। पछि ध्रुव गइसकेपछि उनलाई मेरो पुत्र कहाँ गयो भन्ने भएको थियो। त्यसपछि नारद मुनिले आएर सम्पूर्ण ध्रुव तपस्या गर्न गएको छ, उनी पछि आउनेछन् भनेर भनेका थिए। त्यसै गरी ध्रुव फर्किन लागेको कुरा सम्पूर्ण राज्यमा सम्पूर्णलाई थाहा भइसकेको थियो र त्यसैले सबैजना उनको स्वागत गर्न भनेर आइरहेका थिए। त्यतिकैमा ध्रुव राज्य पुगे र राज्य पुग्दाखेरि उनले सबभन्दा पहिला आफ्नो कान्छी आमाको हातबाट सम्मान ग्रहण गरे, किन भन्दा उनी सुरुचिको कारणले गर्दा नै तपस्या गर्न गएका थिए, नत्र उनी जाने थिएनन् होला। किन भन्दा सुरुचिले त्यस्तो कठोर वचन बोलिन् कि जसले गर्दा बिचरा त्यो 5 वर्षको बालक, अहिले हामी जस्तो भएको भए ललिपप खाने उमेर भएका बालक, त्यस्तो बालक तपस्या गर्न गए। त्यो सुरुचिको कठोर तपस्याले, कठोर वाणीले गर्दाखेरि उनी तपस्या गर्न गए। त्यसैले उनले पहिला सुनीतिको हातबाट सम्मान ग्रहण नगरेर सुरुचिको हातबाट गए, सम्मान ग्रहण गरे। त्यसपछि आफ्नो माता पिताको हातबाट सम्मान गरे। पछि उत्तानुपादले राज्य छोडेर उनी तपस्या गर्न गए र ध्रुवलाई राज्य सुम्पिए। त्यसपछि ध्रुवले राज्य गर्दै गए। एक दिन उत्तम वन विहारमा गएको बेला उत्तमलाई यक्षहरूले मारिदिए र आफ्नो पुत्र मरेको भन्ने थाहा पाएर सुरुचि पनि उनलाई खोज्न जाँदा डढेलोमा परेर मरिन्। त्यसपछि ध्रुवलाई अत्यन्त क्रोध उठ्यो। ध्रुवलाई के हुन्छ भन्ने त नै भगवान्ले भनिसक्नु भएको थियो, तैपनि उनलाई क्रोध उठ्यो। अत्यन्त क्रोधित भएर उनी यक्षहरूका राजा, यक्षहरूको प्रधान कुबेरसँग युद्ध गर्न गए। उनले घमासार धेरै वर्षसम्म युद्ध गरे। युद्ध चलिरह्यो। धेरै युद्ध भइसकेपछि अन्तिममा ध्रुवले विजय प्राप्ति गर्न लागे। त्यो देखेर स्वयं ब्रह्माले आएर उनलाई रोक्नुभयो, तर उनी रोकिएनन्। अनि स्वयम्भुवनले आएर उनलाई रोक्नुभयो। उनी बल्ल शान्त भए। स्वयम्भुवले उनलाई सम्पूर्ण सम्झाइसकेपछि यो तिमी यस्तो विलास नगर, तिमी क्रोध नहौ भनेर सम्झाइसकेपछि उनी बल्ल बल्ल रोकिए। रोकिसकेपछि उनले कुबेरको वरदान पाएर फेरि राज्यमा फर्किए। राज्यमा फर्किसकेपछि उनले राज्य 64 वर्षसम्म राज्य चलाए र राज्य अन्तिममा राज्य जब उनको अन्तिम अवस्था आयो, जब उनको इन्द्रियले काम गर्न छोड्यो, त्यसपछि उनले शरीर त्याग गरे र भगवानको पद प्राप्ति गरे, स्वयं विष्णु भगवानको पद प्राप्ति गरे। उनी बस्ने लोकको नाम ध्रुवलोक भएर प्रख्यात भयो। त्यसैले हामीले ध्रुवबाट के सिक्नुपर्छ त भन्दाखेरि हामी एउटा कुरामा लागिसकेपछि त्यसबाट लागिरहनुपर्छ, त्यसैमा लागिरहनुपर्छ र त्यही नै गर्नुपर्छ। यदि हामी त्यसमा लागिरह्यौँ भने सबैले हाम्रो साथ दिनेछन्, सबैजना त्यसमा लागिपर्नेछन्, स्वयं भगवान समेत आएर त्यसमा साथ दिनुहुनेछ। हजुरहरूले यो कथा मात्रै भन्दानु भएको होला, यो हजुरले देख्न पनि सक्नुहुन्छ। म महेश संस्कृत गुरुकुलमा पाठ गर्ने पढ्ने एउटा छात्र, आजभन्दा धेरै वर्ष अगाडि यहाँको स्वामी रामानन्द गिरिजी महाराजसँग पनि केही थिएन, उनको आफ्नो केही पनि थिएन, तर उनले एउटा कुरामा लाग्नुभयो, त्यसैलाई चलाइराख्नुभयो र आज यत्रो भवन बनाउनु भयो। आज युद्ध नगरिकन देशलाई बचाउने सिपाही तयार गरिराख्नु भएको छ र विदेशमा हाम्रो यो संस्कृत भाषाको प्रचार गर्ने विद्यार्थी त्यस्तो सिपाही बनाइराख्नु भएका छ। उहाँसँग चाहिँ के थियो र आखिर? उहाँसँग त केही पनि थिएन नि। उहाँले पनि आफैले सोच्नुभयो र त्यसैमा लागिरहनुभयो। लाग्दा लाग्दा स्वयं भगवान्ले समेत, स्वयं विदेश्वरले समेत आएर उनको साथ दिनुभयो र आज हामी यहाँ पढ्न पायौँ। यस्तै गरी यस्तै आज हामीले ध्रुवको कथा श्रवण गऱ्यौँ। अब भोलिको दिनमा हामीले यो ध्रुवको वंशको वर्णन श्रवण गर्नेछौँ।
पिंजडाको पन्छी भज राम राम, पिंजडाको पन्छी भज राम राम। भजन गरौँ रामको, भजन गरौँ श्यामको, भजन गरौँ रामको, भजन गरौँ श्यामको। पिंजडाको पन्छी भज राम राम, पिंजडाको पन्छी भज राम राम। काम क्रोध लोभ मोह फसी माया जालमा, काम क्रोध लोभ मोह फसी माया जालमा। दिन बित्यो वर्ष बित्यो गरौँला भजन भन्दैमा, गरौँला भजन भन्दैमा। पिंजडाको पन्छी भज राम राम, पिंजडाको पन्छी भज राम राम।
श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, पुण्यसलीला गण्डकीको, देवघाट धामको, विद्येश्वर भगवानको, वाग्देवी सरस्वती माताको, सद्गुरुदेव भगवानको जय जय श्री राधे श्याम।